Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा 96% रोपाई सकियो। यो वर्ष उत्पादन बढ्ने अपेक्षा।
पश्चिम नेपालमा ठूलो वर्षा, अविरल वर्षाका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध, केही सडकहरू सञ्चालनमा ल्याइयो।
कक्षा 12 को नतिजा सार्वजनिक, 61.17% उत्तीर्ण।
र भारत र भुटानले 17 वर्ष मुनिको एसियन कप छनौटका खेल आयोजना गर्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमै। समयमै मनसुन सक्रिय हुँदा कर्णाली प्रदेशमा यस वर्ष धान रोपाई लगभग अन्तिम चरणमा पुगेको छ। प्रदेशभर 96% भन्दा बढी क्षेत्रफलमा रोपाई सम्पन्न भएको हो। कृषि विकास निर्देशनालय कर्णाली प्रदेशले उपलब्ध गराएको विवरण अनुसार प्रदेशको कृषि कुल 41,042 हेक्टर धान खेतीयोग्य जमिन मध्ये 39,594.9 हेक्टरमा रोपाई सकिएको छ भने जुन कुल क्षेत्रफलको 96.47% रहेको छ। निर्देशनालयका निमित्त निर्देशक तिलक प्रसाद पाण्डेका अनुसार प्रदेशका 10 जिल्लामध्ये जुम्ला, हुम्ला र डोल्पाले 100% रोपाई सम्पन्न गरेका छन्। यस्तै जुम्लाको 2,890 हेक्टर, जुम्लाको 585 हेक्टर र डोल्पाको 198 हेक्टर क्षेत्रफलमा पूर्ण रोपाई सकिएको छ। यी जिल्लाले आफ्नो रोपाई लक्ष्य पूरा गरेका हुन्। यसैगरी अन्य 4 जिल्लामा रोपाई 99% को हाराहारीमा पुगेको छ। जाजरकोटमा सबैभन्दा बढी 99.2% रोपाई सम्पन्न हुँदा सल्यान, मुगु र रुकुम पश्चिममा समान 99% रोपाई सम्पन्न भएको छ। यस्तै जाजरकोटमा कुल 2,645 हेक्टर मध्ये 2,623.84 हेक्टरमा तथा सल्यानमा 6,134 हेक्टर मध्ये 6,072.66 हेक्टरमा रोपाई सकिएको छ। कालीकोटमा पनि रोपाईको प्रगति उत्साहजनक देखिएको छ। त्यहाँ कुल 2,462 हेक्टर मध्ये 98% अर्थात 2,412.76% रोपाई सम्पन्न भएको छ। प्रदेशमा सबैभन्दा बढी धान खेती हुने सुर्खेतमा भने 95% रोपाई सकिएको छ। सुर्खेतमा कुल 14,921 हेक्टर क्षेत्रफल मध्ये 14,174.95 हेक्टरमा रोपाई सम्पन्न भएको बताइएको छ। प्रदेशको तुलनामा दैलेखमा भने रोपाईको प्रगति केही सुस्त देखिएको छ। दैलेखमा कुल 7,620 हेक्टर क्षेत्रफल मध्ये हालसम्म 7,086.6 हेक्टरमा मात्रै रोपाई सम्पन्न भएको छ, जुन प्रदेशकै सबैभन्दा कम 93% मानिन्छ। समग्रमा कर्णाली प्रदेशमा यस वर्षको मनसुनमा धान रोपाई उत्साहजनक रूपमा अघि बढेको र उत्पादनमा पनि सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।
दाङ, बाँके र बर्दियामा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा बाँकेमा 160 मिलिमिटर, दाङमा 156 मिलिमिटर र बर्दियामा 143 मिलिमिटर पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ती ठाउँमा अहिले पनि पानी परिरहेको छ। सुर्खेतमा समेत वर्षा भइरहेको छ। दाङ र बाँकेको गंगदी, जलकुण्डी, कुसुम, सिक्टा आसपास, बाँकेको खजुरा र बेलभर आसपास तथा बर्दियाको बबै र मानपुर आसपासमा बाढ़ीको जोखिम रहेकाले सावधानी अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गैराती विभिन्न ठाउँमा ठूलो वर्षा भएको महाशाखाको भनाइ छ। आज दिउँसो कोशी र मधेस प्रदेशसहित देशका धेरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा बागमती, सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। वर्षाका कारण ठाउँ ठाउँमा सडकहरू अवरुद्ध भएका छन्। दाङमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। यसैबीच 2 दिनदेखि अवरुद्ध भएको कर्णाली करिडोर अन्तर्गत हुम्लाको खच्चा सडक सञ्चालनमा आएको छ। सर्केघाट गाउँपालिका 1 स्थित खच्चामा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। पहिरोले अवरुद्ध बनेको सडक 2 दिनपछि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शंकर पोखरेलले बताउनु भएको छ। पहिरो पन्छाएपछि अवरुद्ध सडक खुलाइएको उहाँले बताउनु भएको छ। सडक अवरुद्ध भएसँगै नेपालगञ्ज सुर्खेत हुम्ला नेपालगञ्ज आउजाउका लागि गाडी सञ्चालन हुन सकेका थिएनन्। अवरुद्ध सडक खुलेसँगै यात्रुहरू गन्तव्यतर्फ लाग्न थालेको उहाँले बताउनु भएको छ।
यता सल्यानमा भने पहिरोका कारण अवरुद्ध बनेका लुहाम काभ्रा कालीमाटी सड़क खण्ड 30 घण्टापछि खुलेको छ। सल्यानबाट प्रदेश राजधानी सुर्खेत तथा दाङ जोड्ने लुहाम काभ्रा कालीमाटी सड़क पहिरोका कारण बन्द भएको थियो। कालीमाटी गाउँपालिकाले पहिरो हटाएपछि सड़क खुलेको कालीमाटी 1 वडा अध्यक्ष रविलाल बस्नेतले बताउनुभयो। कालीमाटी गाउँपालिका 1 को दलपुरे भन्ने स्थानमा सुक्खा पहिरो झरेको थियो। सल्यानको त्रिवेणी गाउँपालिका स्थित लुहामबाट कर्णाली प्रदेशको राजधानी सुर्खेत तथा पश्चिम दाङ आउजाउ गर्नका लागि यो छोटो दूरीको सड़क रहेको छ। यसैबीच कालीमाटी गाउँपालिकाकै वडा नम्बर 1 स्थित बाँसखोला नजिकै पहिरो जाँदा लक्ष्मीपुर कालीमाटी मोटर बाटो बन्द भएको छ। मोटर बाटो बन्द भएको र पहिरो हटाउन अझै केही समय लाग्ने वडा अध्यक्ष बस्नेतले बताउनु भएको छ।
हुम्लाको नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीका 3वटै बस्तीमा खेतीयोग्य जमिन बाँझो हुने क्रम बढ्दै गएको छ। स्थानीयको बसाई सर्ने क्रम बढ्नु र लिमीमै बस्ने भए पनि चीनको ताक्लाकोट काम गर्न जाने संख्या बढेपछि स्थानीयले खेती गर्न छोड्दा जग्गा बाँझो हुने क्रम बढेको हो। लिमीका वडा सदस्य पेन्डा तुन्डुप लामाले वर्षेनी खेतीयोग्य जमिन बाँझो हुने क्रम बढिरहेको बताउनुभयो। तिलगाउँमा मात्र 30 हल र 70 जाङगाउँको हल भन्दा बढी गोरु लाग्ने जग्गा खेती गर्न छोडिएपछि बाँझो भएको जनाइएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा 96% धान रोपाइसकियो, यो वर्ष उत्पादन बढ्ने अपेक्षा। पश्चिम नेपालमा ठूलो वर्षा, अविरल वर्षाका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध, केही सडक खुलाइयो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सार्वजनिक भएको कक्षा 12 को नतिजा अनुसार 38.83% अर्थात् 1,53,882 जना विद्यार्थी नन ग्रेड भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 61.17% विद्यार्थी उत्तीर्ण भएका हुन्। नियमिततर्फ 3,96,347 र आंशिकतर्फ 1,14,140 गरी 5,10,987 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए। जसमध्ये 2,42,465 जना नियमिततर्फ र आंशिकतर्फ 41,840 जना गरी कुल 2,84,305 विद्यार्थी ग्रेडेड भएका छन्। बोर्डका अनुसार नियमिततर्फ 11 र आंशिकतर्फ 6 गरी 17 जना परीक्षार्थीहरूको परीक्षा रद्द गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार सबैभन्दा बढी विद्यार्थी अंग्रेजी विषयमा अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थी 13,502, 3.21 देखि 3.60 जीपीए ल्याउने 55,896, 2.81 देखि 3.20 जीपीए ल्याउने 94,268, 2.41 देखि 2.80 जीपीए ल्याउने 69,812, 2.1 देखि 2.40 जीपीए ल्याउने 8,964 र 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थी 23 जना रहेका छन्। गत वर्षभन्दा यो वर्ष नतिजा 9%ले वृद्धि भएको छ। शर्माका अनुसार विद्यार्थीहरूको मेहनत र शिक्षाप्रति अभिभावक सिरियस भएका कारण नतिजा वृद्धि भएको बताउनुभयो। बोर्डका अनुसार ग्रेड वृद्धि परीक्षा आगामी 28 र 29 भदौमा तय गरिएको छ।
बैतडीमा जंगली जनावरले मकै बाली लगायतका बाली नाली र तरकारी सखा पार्न थालेपछि किसानहरूको बास खेतबारीमा हुन थालेको छ। बँदेल, दुम्सी, बाँदर, भालु लगायतका जनावरले अन्नबाली नष्ट गर्न थालेपछि किसानहरू चिन्तित बनेका हुन्। जिल्लाका 10वटा स्थानीय तहमा जंगली बँदेलले मकै बालीमा क्षति पुर्याउने गरेको छ। डोग्दाकेदार गाउँपालिकामा जंगली बँदेलले मकै बाली नष्ट गरेर हैरान बनाएको स्थानीय चन्द्रसिंह विष्टले बताउनुभयो। बाली जोगाउन बारीमै बास बस्दै आएको उहाँको भनाइ छ। खेतबारीमा टहरा बनाएर पहरा दिँदा पनि मकै बाली जोगाउन नसकेको उहाँले बताउनुभयो। भर्खरै घोगा लाग्न लागेको मकै बाली बँदेलले नष्ट गर्न थालेपछि किसानहरूमा भोकमरी हुने चिन्ता छाएको पुर्चौडी नगरपालिकाका पुरन सिंह ऐरले बताउनुभयो। बैतडी मकै उत्पादन हुने जिल्ला भएकाले दशरथचन्द नगरपालिका, पाटन नगरपालिका, सुर्नया गाउँपालिका, पञ्चेश्वर गाउँपालिका र डोग्दाकेदार गाउँपालिकामा मकै जोन कार्यक्रम सञ्चालनमा आएको छ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने तयारी गरेको छ। दशैं तिहार र छठ पर्वको अवसरमा हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको सरकारले यस वर्ष पनि त्यसको तयारी थालेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले दशैंको घटस्थापना भन्दा 15 दिन अघिदेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी थालिएको बताउनु भएको छ। यसअनुसार सुपथ मूल्य पसल भदौ अन्तिम सातादेखि सुरु हुनेछ। यस वर्षको दशैंको टीका असोज 16 गते र घटस्थापना असोज 6 गते परेको छ। सुपथ मूल्य पसलमा विगतमा जस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट टर्निङ कम्पनीले विभिन्न खाद्य सामग्रीहरूमा उपभोक्तालाई छुट दिनेछन्। सरकारले सुपथ मूल्य पसलबाट नुन, तेल, चामल, दाल, चिनी, चियापत्ती, पिठो, घिउदेखि लिएर खसी बोका र च्याङ्रासम्म बिक्री वितरण गर्ने गर्दछ।
बाँकेका किसानलाई रासायनिक मलको चरम अभाव भएकाले नेपाल किसान महासंघ बाँकेले तत्काल मल उपलब्ध गराउन आवश्यक पहल गरेको छ। नेपाल किसान महासंघ बाँकेले विभिन्न सम्बद्ध सरोकारवालालाई भेटेर किसानलाई सहज रूपमा मल उपलब्ध गराउन पहल गरेको हो। महासंघको एक टोलीले कृषि सामग्री केन्द्र तथा साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय नेपालगंजमा पुगेर किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन दबाव दिएको नेपाल किसान महासंघ बाँकेका सचिव ललित कुमार रौनियारले बताउनुभयो।
कालीकोटमा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। सुर्खेतबाट जुम्ला जाँदै गरेको स्कर्पियो हिजो दिउँसो कालीकोटको सदरमुकाम मान्मामा दुर्घटना हुँदा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत चिकित्सकसहित 8 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी टेकबहादुर रावतका अनुसार कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सड़क खण्डमा पर्ने खाडाचक्र नगरपालिका 1 स्थित होटल हिलसाइड नजिक कर्णाली प्रदेश 02 001 ज 0637 नम्बरको स्कर्पियो अनियन्त्रित भई सड़कबाट करिब 12 मिटर तल खस्दा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत डाक्टर रुबी थापा लगायत 8 जना घाइते भएका छन्। कास्की जिल्ला पोखरा महानगरपालिका 29 घर भएका थापाको दाहिने करङमा चोट लागेको छ। थापालाई थप उपचारका लागि हेलिकप्टरबाट नेपालगञ्ज लगिएको छ। मौसममा प्रतिकूल हुँदा हेलिकप्टर सुर्खेतको बड्डीचौर केही समय अवतरण गराइएको थियो। घाइते हुनेहरूमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 बस्ने 25 वर्षीय चालक धर्मप्रसाद अधिकारी, गुल्मी सत्यावती गाउँपालिका 5 का 30 वर्षीय सुनिल गेवाली, दार्चुला नौघाट गाउँपालिका 2 का 22 वर्षीय अञ्जना धामी, मुगु कार्मरोङ गाउँपालिका 2 का 26 वर्षीय छ्योत्याङ तामा घाइते हुनुभएको छ। त्यस्तै बाँके कोहलपुर नगरपालिका 8 का 35 वर्षीय देवेन्द्र अधिकारी, पाल्पा माथागढी गाउँपालिका 1 का 45 वर्षीय कल्पना नेपाल आचार्य र दोलखा गौरीशंकर गाउँपालिका 1 का 30 वर्षीय हिक्मत जिरेल रहनु भएको छ। अन्य घाइतेको जिल्ला अस्पताल मानमामै उपचार भइरहेको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ।
अर्थ मन्त्रालयले चालू आर्थिक वर्ष 82-83 को बजेट कार्यान्वयन सम्बन्धमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग छलफल गरेको छ। छलफलमा स्वास्थ्य मन्त्रालयले विशिष्टीकृत सेवा र सेवा विस्तार गर्न संघीय अस्पतालका लागि डाक्टर नर्ससहित 2100 जनशक्ति थप गर्न प्रस्ताव गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 7 प्रदेशमा सेवा विस्तार र स्वास्थ्य सेवा प्रवाह थप प्रभावकारी बनाउन जनशक्ति थप्न आवश्यक रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्वास्थ्य सेवा प्रवाह छिटो, प्रभावकारी र गुणस्तरीय बनाउन दक्ष डाक्टर, नर्स लगायतका जनशक्ति जरुरी रहेको र जनशक्तिबारे थप परामर्श गरी अघि बढ्ने पनि उहाँको भनाइ छ। यस्तै स्वास्थ्य बीमा, सामाजिक सुरक्षा, बालबालिकालाई उपलब्ध गराइने निशुल्क औषधि, भक्तपुरको दुवाकोटमा बनाइने वीर अस्पतालको डीपीआर जलन उपचार लगायतका विषयमा पनि छलफल भएको छ।
वैदेशिक रोजगार विभाग ईपीएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। शाखाले उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रका लागि आवेदन माग गरेको हो। उत्पादनमूलक क्षेत्रमा 3500 र पशुपालन क्षेत्रमा 1800 कोटा तोकिएको शाखाले जनाएको छ। कोरियन भाषा परीक्षाका लागि यही साउन 26 देखि 31 गतेसम्म आवेदन दिन सकिने र आवेदकको उमेर 18 वर्ष पूरा भई 39 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्ने शाखाद्वारा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। भाषा परीक्षा भने काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ। ईपीएस प्रणाली अन्तर्गत कोरिया जान चाहने नेपाली कामदारहरूका लागि भाषा परीक्षा अनिवार्य गरिएको छ। परीक्षाको समय तालिका भने पछि प्रकाशित गरिने जनाइएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। अस्ट्रेलियामा अर्को हप्ता शुरू हुने टप इन्ड T20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। स्कटल्याण्डमा भएको त्रिदेशीय T20I सिरिजका लागि रहेका किरण कुमार ठकुन्ना, बशीर अहमद र अनिल शाह भन्ने टोलीमा रहनु भएको छैन। एनटीको आयोजनामा हुने टप इन्ड सिरिजमा 11 टोलीको सहभागिता रहेको छ। सिरिजमा सहभागी अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तान ए, बंगलादेश ए र अमेरिकाको सिकागो किङ्सम्यान अन्तर्राष्ट्रिय टोलीका रूपमा रहेका छन्। नेपालले पहिलो खेल साउन 30 गते नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ।
र दक्षिण एसियाली फुटबल महासंघ साफका दुई सदस्य राष्ट्र भुटान र भारतले 17 वर्ष मुनिको एसियन कप छनौटका खेल आयोजना गर्ने भएका छन्। एसियाली फुटबल महासंघ एएफसीले 38 राष्ट्र सहभागी हुने पुष्टि भएसँगै छनौट खेल खेलाउने 7 आयोजक राष्ट्र तय गरेको हो। एसियाभरिका उत्कृष्ट 16 टिम छनौट गर्न अबको केही सातामै छनौट चरण सुरु हुने एसिया कप 2025 को ड्र 7 अगस्तमा तय गरेको छ। अब ड्रपछि मात्रै नेपाल कुन समूहमा पर्नेछ र कहाँ खेल्नेछ भन्ने कुरा स्पष्ट हुनेछ। छनौट चरण पार गर्ने टिमहरू यो उमेर समूहको एसियन कपको मुख्य प्रतियोगितामा पुग्नेछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णालीमा 96% रोपाई सकियो। यो वर्ष उत्पादन बढ्ने अपेक्षा।
पश्चिम नेपालमा ठूलो वर्षा, अविरल वर्षाका कारण ठाउँ ठाउँमा सड़क अवरुद्ध। कर्णाली करिडोरको हुम्ला सर्केघाट गाउँपालिकाको खच्चा अवरुद्ध सड़क खुलाइयो।
कक्षा 12 को नतिजा सार्वजनिक, 61.17% विद्यार्थी उत्तीर्ण।
र भारत र भुटानले 17 वर्ष मुनिको एसियन कप छनौटका खेल आयोजना गर्ने। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौ। नमस्कार।